कुष्ठरोग एक पुरानो र संक्रमणजन्य रोग हो। कुष्ठरोग एक प्रकारको दीर्घ रोग पनि हो। आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम ल्याप्रो नामक सूक्ष्म कीटाणुबाट लाग्ने रोग हो। यसले मुख्यतया छाला र स्नायु प्रणाली र अन्य शरीरका अङ्गहरूलाई प्रभावित पार्दछ। कुष्ठरोगले स्नायु प्रणालीलाई असर गर्छ, जसका कारण हात र खुट्टाका अङ्गहरूमा संवेदनशीलता गुम्न सक्छ। यसले अङ्गमा कमजोरी र विकृति पनि निम्त्याउन सक्छ। यदि उपचार समयमै नहुने हो भने कुष्ठरोगले स्थायी विकृति र अपाङ्गता उत्पन्न गर्न सक्छ। तर कुष्ठरोगका लक्षणहरूको प्रारम्भिक पहिचान र समयमै उपचारले रोगको फैलावटलाई रोक्न मद्दत पुर्याउँछ। चिकित्सकहरूको सल्लाह बमोजिम नियमित औषधि सेवन गरेमा कुष्ठरोग पूर्ण रूपमा निको हुन्छ र अङ्गभङ्ग हुनबाट बच्न सकिन्छ। कुष्ठ प्रभावित एवं उनीहरूका परिवारको आर्थिक, सामाजिक र शैक्षिक हक अधिकारको संरक्षणका लागि लामो समयदेखि सक्रिय रहँदै आएको एउटा सामाजिक संस्था हो नेपाल कुष्ठरोग निवारण सङ्घ। यस सङ्घ नेपालमा कुष्ठरोगको निवारण, उपचार र शिक्षा प्रदान गर्नका लागि सक्रिय छ। यसको उद्देश्य कुष्ठरोगको अन्त्य गर्नु र यसका रोगीहरूको सामाजिक, मानसिक र शारीरिक पुनर्स्थापना गर्नु हो। कुष्ठरोगको नियन्त्रण र निवारण, कुष्ठरोगीहरूको उपचार र सेवामा सहजता, कुष्ठरोगका सम्बन्धमा जनचेतना र शिक्षा प्रदान, कुष्ठरोगका बिरामीहरूको सामाजिक पुनर्स्थापना र समावेशीकरण गर्ने कार्यमा नेपाल कुष्ठरोग निवारण सङ्घ अहोरात्र खटिरहेको छ। यसका साथै कुष्ठरोगको बारेमा अनुसन्धान, कुष्ठरोगको प्रारम्भिक पहिचान गर्नका लागि स्वास्थ्य शिविरहरू सञ्चालन, कुष्ठरोगका बिरामीहरूको उपचार र औषधि वितरणमा सहयोग, कुष्ठरोगीहरूको पुनर्स्थापना र कार्यकुशलतामा मद्दत गर्ने तालिम र रोजगार अवसरहरू प्रदान, कुष्ठरोगको बारेमा जनचेतना र शिक्षा अभियान सञ्चालन, बिरामीहरूको समाजमा समावेशीकरणमा सहयोग, कुष्ठरोगसँग सम्बन्धित सामाजिक कलङ्क र भेदभावको अन्त्यका लागि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम, कुष्ठरोगबाट प्रभावित परिवारका सदस्यहरूलाई सहयोग लगायत काम गर्दै आएको छ यस सङ्घले। नेपाल कुष्ठरोग निवारण सङ्घको दीर्घकालीन उद्देश्य कुष्ठरोगको पूर्ण निवारण र समाजमा रहेका कुष्ठरोगका बिरामीहरू र तिनका परिवारको जीवनस्तरमा सुधार ल्याउनु हो।
कुष्ठरोग आरोग्य आश्रममा हाम्रो तिनवटा ब्लक छ। त्यसमा 132 जना कुष्ठरोगीहरू मेल एन्ड फिमेल गरेर छ। उहाँहरूको लागि कुष्ठरोग निवारण सङ्घले खाने बस्ने सुविधा र ट्रिटमेन्टको सुविधा सबै दिइरहेको छ। र उनीहरूको लागि, उनीहरूको बच्चाहरूको लागि पनि हामीले बोइज होस्टेल एन्ड गर्ल होस्टेलमा पढाइरहेको छु, फ्री पढाइरहेको छु। र हायर एजुकेसनमा पनि उनीहरूको लागि, बच्चाहरूको लागि हामीले स्कलरसिप दिन्छु। साथै जो कुष्ठरोगी यहाँ बस्न चाहन्छ उनीहरूलाई पनि लो कस्ट हाउसमा उनीहरूलाई घर बनाएर राखिरहेको छु। साथै उनीहरूको बच्चाको लागि यहाँ भोकेसनल ट्रेनिङ भन्ने सेन्टर थियो, हाल अहिले बन्द भए पनि त्यहाँ मेटल क्राफ्ट र फलामको काम गर्ने सिकाइरहेको थिएँ हामीहरूले। यसको उद्देश्य के हो भने कुष्ठरोगी जनचेतनामूलक कार्यक्रम गर्ने हो मुख्य। कुष्ठरोग कसरी सर्छ, किन सर्छ र अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट गयो भने रोग पुरा निको हुन्छ। त्यसैले भर्सक रोग लुकाउनु भएन, चाँडै आफूलाई हुनासाथ चाँडै हस्पिटलमा गएर कुष्ठरोग सम्बन्धी औषधि गऱ्यो भने पुरा निको हुन्छ। औषधि पनि धेरै वर्ष गर्नु पर्दैन, नसर्नेलाई 6 महिना गर्ने, सर्नेलाई 1 वर्ष गऱ्यो भने पूर्ण निको हुन्छ। मुख्य उद्देश्य कुष्ठरोग लागेको खण्डमा अथवा छालामा फुस्रो दाग आएमा छुरा थाहा नपाउने झमझमायो भने तुरन्त कुष्ठ अस्पताल या हेल्थ सेन्टरमा गएर औषधि उपचार गर्यो भने पूर्ण निको हुन्छ भन्ने नि र कुष्ठरोग लुकाउनु हुन्न भन्ने स्लोगन हो।
नेपाल कुष्ठरोग निवारण सङ्घले विश्व कुष्ठरोग दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएको छ। यस वर्ष पनि 72औं कुष्ठरोग दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। विश्व कुष्ठरोग दिवसको अवसरमा प्रत्येक वर्ष कुष्ठरोगबारे जानकारी एवं सचेतना सन्देश दिन विभिन्न कार्यक्रम गर्दै आएको छ। सोही अवसरमा केन्द्रीय कार्यालयबाट जनचेतनामूलक बुलेटिन तथा भित्तेपात्रो प्रकाशित गरी केन्द्रीय कार्यालय एवं सङ्घका शाखाहरूबाट देशका विभिन्न ठाउँमा वितरण र पोखरा, धरान, नेपालगञ्ज र धनगढी शाखाबाट कुष्ठरोगबारे जनचेतनामूलक विविध कार्यक्रमहरू गरिएको थियो। दिवसकै अवसरमा दक्षिणकाली नगरपालिका वडा नम्बर 2 ले खोकना आरोग्य आश्रमका कुष्ठ प्रभावितहरूलाई भोजन गराएको थियो। खोकना आरोग्य आश्रममै उपस्थित भएर जनप्रतिनिधिहरूले समेत नेपाल कुष्ठरोग निवारण सङ्घले गरिरहेको काममा हौसला प्रदान गरेका थिए।
दक्षिणकाली नगरपालिका वडा नम्बर 2 मा रहेको नेपाल कुष्ठरोग निवारण सङ्घले सञ्चालन गर्दै आएको यो चाहिँ जुन कार्यक्रम स्थल छ, यो चाहिँ नेपालमा झनै झनै एउटा ऐतिहासिक कामको रूपमा देशभरि रहेका कुष्ठरोगबाट प्रभावित भएका बुवा आमाहरूलाई एउटा आश्रय स्थल दिएर उहाँहरूको चाहिँ प्राथमिक उपचारदेखि लिएर खानपानको सम्म व्यवस्था गर्नको लागि धेरै लामो समयदेखि नेपाल कुष्ठरोग निवारण सङ्घले आफ्नो उद्देश्य बनाएर जुन दिइराखेको सेवामा पछिल्लो समय देशको परिवर्तन, राजनीतिक परिवर्तन भएपछि स्थानीय तहमा हामी निर्वाचित भइसकेपछि यो अत्यन्त राम्रो काम हो। यो राम्रो काम नेपाल कुष्ठरोग निवारण सङ्घले गर्दै आएको काममा स्थानीय तहले पनि केही सहयोग र साथ दिनुपर्छ र जसको कारणले देशभरि कुष्ठरोगबाट प्रभावित भएका बुवा आमाहरू र कुष्ठरोगको बारेमा यथेष्ट ज्ञान समेत पनि यो कार्यक्रमहरूबाट हामीले कार्यक्रम गर्दै गर्दाखेरि यो कुनै श्रापको कारणले लाग्ने रोग होइन, एउटा ब्याक्टेरियाको कारणले लाग्ने रोग हो भन्ने सचेतना पनि दिने खालको कार्यक्रमहरू हामीले पटक पटक गर्दै आएको छौँ। यसमा मुख्य अगुवा स्रोतको हिसाबले सङ्घीय सरकारले, स्थानीय तहको सरकारले विनियोजन गरे पनि नेपाल कुष्ठरोग निवारण सङ्घले वर्षौँदेखि यो राम्रो काम गरिरहेको कारणले यो राम्रो काममा हामी स्थानीय तहको प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरू पनि सरिक भएर साथ सहयोग दिनुपर्छ भन्ने हिसाबले हरेक वर्ष हुने यो चाहिँ जुन दिवसको उपलक्ष्यमा हाम्रो जनप्रतिनिधिहरूको पनि सहभागिता जनाएर उहाँहरूलाई चाहिँ त्यो दिन एक दिन चाहिँ रमाइलो एउटा चाहिँ वनभोज पनि होइन र एक खालको यहीँ भित्र क्याम्पभित्र नै एउटा चाहिँ मिठो खाना खुवाएर सबै कुष्ठरोगबाट प्रभावित भएका आदरणीय बुवा आमाहरूलाई पनि रमाइलो अनुभूति होस्, जसको कारणले उहाँहरूको रोग, हामी रोगी भए पनि तिनै तहको सरकारले पनि हामीलाई हेरेको छ र त्यो सरकारले आज चाहिँ रमाइलो गर्नको लागि चाहिँ यो कार्यक्रम बनाइदिएको हो भन्ने अनुभूति उहाँहरूलाई होस् भनेर स्थानीय तहको तर्फबाट यो आजको कार्यक्रमको लागि केही न केही धेर थोर बजेट विनियोजन गरेर यो कार्यक्रम गर्नुपर्छ। राम्रो कार्यक्रम हो, जसको कारणले प्रभावित आमा बुवाहरूको मनमा थोरै भए पनि आनन्द अनुभूति होस् भनेर चाहिँ नगरपालिका र वडाको सहकार्यमा यो आजको कार्यक्रम हुँदैछ।
सङ्घले दिएको जुन जिम्मेवारी छ त्यसलाई इमान्दारिता साथ वहन गर्न मैले चाहेको छु, गरेको छु। अहिलेको स्थितिमा चाहिँ तल यस ठाउँमा 58 जना, अनि तल 20मा 42 जना, तल पुछारमा 32 जना। हामीले सबै कुरा राम्रो भन्नुपर्छ। पहिलाको युग भोग्दै आएको मान्छे हो म, यसकारण पहिलाको युगभन्दा अहिले चाहिँ यो बिरामीहरूलाई राम्रो खाना, राम्रो बस्ने ठाउँ, सबै व्यवस्था चाहिँ कुष्ठरोग निवारण सङ्घले एकदमै गरेको छ। मलाई जहाँ थाहा भएसम्म सङ्घले औषधि उपचारको लागि बजेट दिएको छ।
र त्यो र अरू सुविधा भन्नाले अब औषधिको विषयमा मैले भनिहालेँ। अब रासन पानीको विषयमा म आफैलाई पुरै थाहा छ, म आफूले नै वितरण गर्ने हो, गरिआएको छु। र यहाँ कुनै अवस्थामा पनि बिरामीहरूले हामीले यस्तो पाएनौँ उस्तो पाएनौँ भनेर कहिले पनि गनगन गर्नु परेको छैन। राम्रो रासन खाऊ भनेर जो जिम्मेवारी दिएको छ, कोही दिनमा चाहिँ नि नराम्रो सामान आयो भने तपाईँले फिर्ता गर्नु र राम्रो राम्रो मात्र ल्याएर खानु भनेर उहाँहरूले मलाई जिम्मा दिए।
नेपाल कुष्ठरोग निवारण सङ्घले नेपाल कार्ल गेरोल्ड बाल निकेतन छात्रावास फर्पिङबाट अशक्त असहाय कुष्ठ प्रभावितहरूका 25 छात्र र 26 छात्रालाई विद्यालय पठन पाठन एवं आवास लगायतका सम्पूर्ण सुविधाहरू प्रदान गरेको छ। यस वर्ष छात्रावासमा थप 4 छात्रा र 8 छात्र भर्ना गरिएको छ। छात्रावासमा हाल 26 छात्र र 27 छात्रा रहेका छन्।
बिल्डिङ बनिसकेपछि जुन खालको पठन पाठनको यहाँ कामहरू भइरहेछ, धेरै विद्यार्थीहरूले बस्न खान पाउने सम्पूर्ण सुविधाहरू चाहिँ संस्थाले उपलब्ध गराएको छ। तपाईँहरूले हेर्दाखेरि पनि यहाँ घरमा बालबच्चाहरूलाई जन्मेदेखि चाहिँ जुन खालको शिक्षा दीक्षा दिइन्छ, पालन सबै कुराहरू सुविधा दिइन्छ, पठन पाठन समेतको त्यो कुराहरू यहाँ सबै उपलब्ध छ। विद्यार्थीहरू वर्षको दुईचोटि घरमा जान्छन्, दसैँको बेला जाडोको बेला जान्छन् र तिनीहरू जाने आउने खर्च समेत संस्थाले नै बेहोरेको छ र उनीहरूलाई सम्पूर्ण कुराहरू चाहिँ पठन पाठन, आवास सुविधाहरू भयो, खाना पिउने, उपचारका सम्पूर्ण कुराहरू चाहिँ संस्थाले गरिरहेछ। र यो सबै खर्च चाहिँ सङ्घले आफ्नो आन्तरिक स्रोतबाट कतिपय ठाउँमा भाडामा लगाएर आदि इत्यादि गरेर, किनभने हामीसँग कुनै खालको वैदेशिक सहायता अब छैन। किनभने धेरै वर्ष पहिलेदेखि नै, आजभन्दा 10-12 वर्ष पहिलेदेखि नै नेपालमा चाहिँ कुष्ठरोगको अन्त्य भयो भन्ने कुरा WHOले भनिसकेको हुनाले ती दातृ संस्थाहरूले पनि अब दिन छोड्यो। त्यो हामीलाई मात्रै होइन कि कैयौँ देशमा त्यो दिएको छैन। त्यस कारणले अब हाम्रो आम्दानी के त भन्दा हामीले काम त गर्नु पऱ्यो, विद्यार्थीहरूलाई पाल्नु पऱ्यो। अझै पनि कुष्ठरोगीका बच्चाहरू चाहिँ छन् नेपालमा, धेरै धेरै नै छन्। त्यसले गर्दाखेरि उनीहरूको निमित्त चाहिँ हामीले यो केन्द्रीय कार्यालय वरिपरिका विभिन्न खालका जग्गाहरू हो, त्यसपछि घर बनाएर पसल कपल दिएर चाहिँ त्यसबाट जति आन्तरिक स्रोत आउँछ त्यही पैसाले अब यो विद्यालय, यो बोर्डिङ पढ्ने विद्यार्थीहरूलाई, त्यसपछि विद्यालय छात्रवृत्ति, उच्च शिक्षा छात्रवृत्ति आदि इत्यादिमा हामीले खर्च गरिरहेको छ र धेरै विद्यार्थी लाभान्वित भएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 50 वर्ष इतिहास बोकेको यो कार्ल गेरोल्ड बाल निकेतन छात्रावास हो यो। र हामीले जहाँ चाहिँ शान्ति बालिका छात्रावास भनेर बनाएको थियौँ त्यो ठाउँमा हामीले त्यसलाई चाहिँ विद्यालयलाई भाडामा दिएर त्यसैको आर्थिक स्रोतबाट परिचालन गरिएको छ। र यिनीहरूलाई तपाईँले अघि पनि सोधिसक्नु भएको छ होला, कुनै किसिमको खाने ल्याउने पढ्नेमा कुनै असुविधा यहाँ छैन। र विद्यार्थीले एसएलसीमा एसीमा A+ पनि ल्याएको छ र कतिपय विद्यार्थीहरू यहाँ डक्टर पनि भएको छ। अघि हामीलाई भन्दा गर्व लाग्छ, एकजना विद्यार्थी जसलाई हामीले यहाँ 10 वर्षमा पढायौँ, त्यो विद्यार्थीले एमबिबिएस गरिसकेपछि अहिले लालगढ अस्पताल धनुषामा चिफ मेडिकल अफिसर छ त्यहाँ। र कतिपय विद्यार्थीहरू उपसचिवसम्म पनि भएको छ, राजनीतिक क्षेत्रमा पनि त्यत्तिकै छ। हामीलाई चाहिँ बडा भन्न मन लाग्छ। तपाईँहरूले यो अहिले यो यसरी जुन हेर्नु भएको छ नि, यो पृष्ठभूमिमा विद्यार्थीहरू देख्नु भएको छ, हामीलाई बडा गौरवको अनुभूति हुन्छ। राम्रो पढिरहेको छ, 10 कक्षामा कति छन् विद्यार्थी, 9 कक्षामा छन् र 60 जना हामीले यहाँ बसिरहेको छौँ। हरेक वर्ष हामीले वैशाखको समयमा जति जति स्थान खाली रहन्छ त्यो ठाउँमा केटा र केटी हामी भर्ना गर्ने गरेका छौँ र यिनीहरूको पढाइ पनि अब्बल छ। कतिपयले एसी गरिसक्यो, यहीँको टेक्निकल कुराहरू चाहिँ पनि गरिरहेछ।
नेपाल कुष्ठरोग निवारण सङ्घले सञ्चालन गरिरहेको यस छात्रावासमा रहेका विद्यार्थीहरू यसको व्यवस्थापनप्रति निकै नै सन्तुष्ट छन्।
धेरै नै राम्रो छ। जस्तै ल यहाँ हुनुहुन्छ जता पनि ल रुखहरू हरियालीहरू सबै राम्रै छ। अनि यहाँ कोही पनि जस्तै हुन्छ नि अब जस्तो कोही रिस गर्ने अनि अरूहरूमाथि डाह गर्ने यस्तो कोही पनि हुन्न। यहाँको स्टाफहरू, यहाँको सरहरू, बाबुकाजी महर्जन सरहरू, यहाँको स्टाफहरू सबैजना राम्रो हुनुहुन्छ। र कसैले पनि त्यो घृणा यस्तोहरू कि जस्तै जात जातिको भेदभाव यस्तो पनि केही पनि हुँदैन। र अरू पनि जस्तै यहाँको ल बेडहरू भयो, यहाँको जति पनि कुराहरू छ केही भयो कि बनाइहाल्नेछन्, सबै राम्रै छ यहाँको वातावरणहरू चाहिँ। 7 क्लासमा आएको हो। 5-6 मा हुने बेला चाहिँ मेरो पढाइ त्यति राम्रो चाहिँ थिएन। जस्तै ल म अलिकति एभरेज स्टुडेन्ट थिएँ होइन, जस्तै ल म सी ल्याउँथेँ अनि जस्तै डी प्लस यस्तै यस्तै टाइपको हुन्थ्यो कि म फेल पनि हुन्थेँ पहिला।
तर यो होस्टेलमा आएकोदेखिबाट एउटा इन्भाइरोमेन्ट के समथिङ लाइक यो इन्भाइरोमेन्ट नै पढाइ गर्न मिल्ने खाले जस्तो के, जस्तै कसैले पनि होइन यो नपढ्ने जस्तो कोही हुँदैन हुने के। जस्तै ल दाइहरूले पनि केही सिकाइदिनु भन्दाखेरि अहिले म 9 क्लासमा होइन, अनि 10 क्लास चाहिँ सोध्न गयो भने उनीहरूले मजाले सिकाइदिन्छन्, अनि आफूले नै भाइहरूलाई सिकाउन मन लागिरहेको छ। जस्तै ल कोही खेलिराख्ने भन्ने पनि हुन्न, जस्तै शुक्रबार हामीले खेल्ने टाइम पाउँछौँ, शनिबार खेल्ने टाइम पाउँछौँ, त्यो अफकोर्सली सबैजनाले पाउने नै होइन। र यहाँ होस्टेलमा आइसकेपछि चाहिँ कोही मान्छे त्यो यत्तिकै यति हल्लिएर यताउति गरेर होइन फेल हुने जस्तो चाहिँ कोही पनि छैन। यहाँको वातावरण लास्टै राम्रो छ पढ्नलाई चाहिँ। यहाँको वातावरणको कारणले त धेरै नै सहज भएको छ। ल अहिले जता पनि हेर्नुहुन्छ नि एजुकेसन सेक्टर भनेको होइन यस्तो ठाउँ हो कि होइन, अहिलेतिर पहिला सजिलो हुन्थ्यो होला होइन, अहिले पनि गभर्मेन्ट स्कुलमा त अलिकति राम्रै सजिलै छ होइन, त्यहाँको सर्भिसेसहरू नि लिटरली राम्रै छ होइन। बट यदि हामीले होइन त्यो पोइन्ट अफ भ्यूले हेऱ्यो कि जस्तै ल होइन कुनै पनि बोर्डिङ स्कुल, अनि एज we know that कि होइन यो त्रिभुवन भनेको एउटा राम्रै स्कुल होइन, चलेको स्कुल हो र नेपाल्स फर्स्ट बोर्डिङ स्कुल भनेर पनि चिनिन्छ। सो यस्तो स्कुलमा पढ्नलाई it's kind of great opportunity सबैजनालाई होइन। अनि यस्तो स्कुलमा जस्तै ल मन्थली फी, ड्रेसहरू अनि त्यो लुगाहरू, इफ हामी अहिले घरमा बसेर पढ्यो भए अफकोर्स यहाँ होस्टेलमा भएको सबैजना सरकारी स्कुलमा पढ्थ्यो ल, कोही पनि बोर्डिङ स्कुलमा पढ्ने त्यस्तो कोही पनि हुन्न ल। तर यहाँ आएकोदेखिबाट सबैजना बोर्डिङ स्कुलमा पढ्नु पाइरहने, ड्रेस सबैजनाले म्यानेज गरिदिन्छन्, यो उनीहरूले म्यानेज गरिदिन्छन्, लुगाहरू जस्तै ल त्यो सुजहरू भयो उनीहरूले म्यानेज गरिदिन्छन्, खानाहरू उनीहरूले म्यानेज गरिदिन्छन्, सुत्नलाई फाइबरहरू दिनु छ, ब्ल्याङ्केटहरू दिनु छ, सबै उनीहरूले म्यानेज गरिदिन्छन्। Each and everything they are managing us for us. अनि जति पनि भन्नु छ नि जस्तै यहाँको होइन, अनि हामीलाई खेलकुदलाई अब अफकोर्स होइन हामी फ्युचरमा होइन पढेर नभए पनि होइन खेलकुदमा पनि अगाडि बढ्न सकिन्छ। In they are providing us football, badminton, volleyball, everything, even the net they are providing us. अनि अरू अरू पनि भन्दाखेरि नि होइन जस्तै हामीलाई बाहिर जानु पऱ्यो, के किन्नु पऱ्यो भने होइन त्यो टाइपको अलिक धेरै चाहिँ बाहिर जान पाउँदैन, त्यो कोही राम्रो पनि एउटा एज अ होस्टेल होइन सबैजना बाहिर जान पनि पाउँदैन होइन। बट कहिले कहिले हुन्छ नि आफूलाई चाहिएको बेला तिनीहरूले पठाइरहेको छन्। अनि जो जो जसले हिँड्न गाह्रो हुन्छ, जो चाहिँ बच्चा हुन्छ तिनीहरूलाई अब बसमा पनि लिन आउँछ स्कुलबाट, यहाँ त्यो सर्भिस पनि राम्रो छ। सिर्फ नभएको भनेको चाहिँ मलाई नलाग्ने भनेको होइन, हाम्रो रुम रुम भन्छ होइन, हामीले डम भन्छ त्यसलाई, त्यसमा त्यो लुगाहरू हाल्नलाई त्यो प्रपर केही सामान भएन कि, जस्तो एउटा केही यहाँको फर्निचर भए भए हाम्रो लुगाहरू राख्न मिल्थ्यो। सो म यसको बारेमा चाहिँ बाबु काजी मर्दन सरलाई भनिरहेको छु होइन, अनि यो भन्न पनि पर्ने कुरा हो। लाइब्रेरी त हाम्रो जस्तै साथीहरू मृत्युहरूले सबैजनाले भन्नु भइसक्यो होइन, लाइब्रेरी पनि हुन त हो, लाइब्रेरीमा बस्न पायो भए इट्स त होइन राम्रै कुरा हुन्थ्यो कि अलिकति सबैजना घुलमिलेर होइन बस्न पाउँथ्यो, अनि राम्रो राम्रो जस्तै कुराहरू सेयरिङ गर्न पाउँथ्यो, न्यू आइडियाजहरू होइन भाइहरूलाई सिकाउनु पाउँथ्यो, दाइहरूबाट सिक्न पाउँथ्यो, अनि त्यो कुराहरू हुन्थ्यो। तर अब हाम्रो त्यो लाइब्रेरी छैन, त्यही पनि हामीलाई त्यो बेन्चहरू प्रोभाइड गरिदिएको छ, त्यो बेन्चमा हामीले राम्रोसँग पढ्न पाउँछ। रुम रुममा तपाईँको अलिकति हेर्नुहुन्छ भने त्यहाँ धेरै बेन्चहरू छन् कि त्यसमा नि सजिलो नै हुन्छ पढ्न।
त्यहाँ मुगुबाट आउँदाखेरि चाहिँ सजिलो लाग्थ्यो, त्यहाँबाट यहाँ पढ्न आउँदा धेरै खुसी लागिरहेको थियो। जुन यहाँ कुष्ठरोग निवारण सङ्घले स्थापित गरेको यो 2081 सालमा 31 सालमा उ गर्यो, स्थापित गर्यो होस्टेल। होस्टेलमा कतिपय हामी जस्तो नि कति धेरै दाइहरू र हामी पनि अहिले 10 कक्षामा पढिरहेको छौँ, हामीभन्दा अगाडि धेरैले एसईई दिनुभयो। त्यहाँ जस्तै हामीले नि पढ्न पाएर हामीले यहाँ फ्रीमा निःशुल्क पढ्न पाउँदा धेरै खुसी लागिरहेको छ। अहिले चाहिँ यहाँ सबै ठिक राम्रो छ, पढाइहरू राम्रो छ, पढ्नेहरूको लागि धेरै अपर्च्युनिटी राम्रो सुनौलो अवसर हो यो चाहिँ। हामीहरूले यहाँ पढ्न आउँदा धेरै खुसी लाग्छ। तर यहाँ चाहिँ एउटा समस्या भनेको लाइब्रेरी छैन, त्यो लाइब्रेरी राम्रो छैन। तर हामी त दाइहरूले हाम्रो बेडमा बसेर पढ्न गाह्रो हुन्छ, तर हामीहरूले लाइब्रेरी पायो भने चाहिँ हामीले अहिले त राम्रै छ, तर अझै लाइब्रेरी भयो भने चाहिँ सबैजना एउटै ठाउँमा बसेर कम्बाइन गर्न सकिन्छ, हामीहरूले पढ्न सजिलो हुन्छ सबैजना एउटै ठाउँमा बसेर। लाइब्रेरी नभएको हुनाले चाहिँ छुट्टै रुममा हुन्छ, छुट्टै बेडमा भएर पढ्दा हल्का सो आफ्नो आइडियाहरू सेयर गर्न पाउँदैन। तर लाइब्रेरी भयो भने चाहिँ सबैजना एउटै ठाउँमा बसेर सेयर गर्न सक्छौँ हामीहरू कुराहरू, त्यसो सजिलो हुन्छ। लाइब्रेरी मात्रै अरू सबै खेलकुदहरू, सबै खेलकुदमा अनि ब्याडमिन्टन अनि यस्तोहरू खेल्नेहरू सबै राम्रो छ, दिनु भइरहेको छ।
म यहाँ आएको चाहिँ 8 वर्ष हुन आँट्यो। सबै ठिकै छ, तर कम्बाइन्ड स्टडीको चाहिँ कमी छ। कम्बाइन्ड स्टडी चाहिँ यहाँ भएको छैन, कम्बाइन्ड स्टडी चाहिँ गर्न दिँदैन।
राम्रै छ। अनि हामीलाई अलि के अरे बेडमा बसेर पढ्न चाहिँ अलि निन्द्रा लाग्छ, अनि त्यसको लागि चाहिँ अलि छुट्टै एउटा स्टडी रुम चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि लाइब्रेरी चाहिँ छैन, त्यही एउटा, अरू त राम्रै छ। मैले राम्रोसँग पढ्न पाएको छु, राम्रो ठाउँहरू छ, वातावरणहरू सबै राम्रो छ, राम्रो पढ्न पाएको छु, बस्ने ठाउँहरू राम्रो छ।
यस्तै प्राविधिक तथा उच्च शिक्षा छात्रवृत्ति कार्यक्रमबाट यो वर्ष स्टाफ नर्स 1, बीएससी नर्सिङ 1, बीआईटी 1, BPH 1, information technology 1, medical lab technician 1, computer engineering 1, BCA 2, BSc 1, शिक्षा 1, कम्प्युटर साइन्स 10, होटल म्यानेजमेन्ट 2 र विज्ञान 2 गरी जम्मा 25 जनाले छात्रवृत्ति पाई अध्ययन गरिरहेका छन्।
आज 56 वर्षदेखिको हाम्रो निरन्तर अनवरत रूपमा गरिरहेको छौँ। तपाईँले देख्नु डाक्टर रामकुमार श्रेष्ठ उहाँले 42 वर्ष यहाँ बिताइसक्नु भएको छ र उहाँ त यो सङ्घको त्यो मात्रै महासचिवको कुरा मात्रै होइन, उहाँले त यौन छाला अरू एड्स सम्बन्धीमा पनि उहाँ पोख्त विशेषज्ञ हुनुहुन्छ। त्यस कारणले यो अनवरत सेवा संस्था जुन गरिरहेको छ नि, सकेसम्म हामी अरू पनि गर्छौँ र सूचित, स्वच्छ र अत्यन्त स्पष्ट काम गर्ने खालको चाहिँ संस्था यो पनि हो। अहिलेसम्म कुनै दाग लागेको छैन। यो पनि प्रचार प्रसारको काम हो। यो धनगढीमा विद्यार्थीहरू अथवा अरू चाहिँ स्वयंसेवीहरूलाई बोलाएर त्यो कुष्ठरोग दिवसको दिनमा, त्यस कारण यो चाहिँ पोखरा शाखाले गरेका विभिन्न क्रियाकलापहरू त्यहाँ अनेक छन्। त्यहाँ चाहिँ के के बाँड्ने, के बाँड्ने दुनियाँभरको त्यो ट्रेनिङ गर्ने, अभिमुखीकरण कार्यक्रमहरू गर्ने भने पोखरा शाखाको गतिविधिहरू यहाँ राखिएको छ।
यस कार्यक्रमबाट हालसम्म 176 जनाले छात्रवृत्ति प्राप्त गरेका छन्। यस्तै नेपाल कुष्ठरोग निवारण सङ्घको आन्तरिक स्रोतबाट 2080मा कुष्ठ प्रभावित र द्वन्द्व पीडितका गरी 61 बालबालिकाले विद्यालय छात्रवृत्ति पाएका थिए। 2081का लागि 65 जनाले छात्रवृत्ति पाइरहेका छन्। यस कार्यक्रमबाट हालसम्म 702 जना लाभान्वित भएका छन्। नेपाल कुष्ठरोग निवारण सङ्घले कुष्ठरोग विरुद्धको लडाईँमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। नेपालमा नयाँ बिरामीको संख्या हरेक वर्ष लगातार घटिरहेको छ। नेपालमा सन् 2019 को तुलनामा सन् 2024मा नयाँ बिरामीको संख्या 25% र बालबालिकामा कुष्ठरोग लाग्ने दरमा करिब 50%ले घटेको छ। 77 जिल्लामध्ये 18 जिल्ला भने अझै पनि उच्च जोखिममा छन्। 2080-81को तथ्याङ्क अनुसार नेपालमा कुष्ठरोगका 2472 जना नयाँ बिरामी थपिएका छन्। नयाँ बिरामी मध्ये महिला बिरामीको संख्या 1042 रहेको छ। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा 2706 बिरामी उपचाररत रहेका थिए। नेपाल कुष्ठरोग निवारण सङ्घले काठमाडौँको दक्षिणकाली नगरपालिका 2 तौथली स्थित खोकना आरोग्य आश्रमका 133 कुष्ठ प्रभावितलाई खाद्यान्न, लत्ता कपडा लगायतका सुविधा दिँदै आएको छ भने गत आर्थिक वर्ष 67 जनाले भत्ता समेत प्राप्त गरेका छन्। पोखरा आरोग्य आश्रममा 12 कुष्ठ प्रभावितलाई खाद्यान्न, लत्ता कपडा लगायतका सुविधा दिइएको छ। German leprosy and TB relief एसोसिएसनको आर्थिक सहयोग र सङ्घको साझेदारीमा 2049देखि 2073सम्म सञ्चालित नेलरा व्यावसायिक तालिम केन्द्रबाट फर्निचर मेकर तथा मेटाल क्राफ्ट्समा स्वयं कुष्ठ प्रभावित, कुष्ठ प्रभावितका छोरा र द्वन्द्व पीडित गरी 457 जनाले तालिम प्राप्त गरी अधिकांशले रोजगारीको अवसर प्राप्त गरेका छन्।
साथै अहिले हाम्रो दक्षिणकाली नगरपालिकासँग सहकार्य गर्दै यहाँ के अरे आश्रममा जति पनि हुनुहुन्छ उहाँहरूलाई घाँस बाँस कपास सबैको व्यवस्था गर्दै आएका छौँ। र जहाँसम्म मलाई लाग्छ हामीले गर्न सक्ने जति गरिरहेका छौँ र भविष्यमा पनि योभन्दा अझै राम्रो गर्ने हामी राम्रो गर्नलाई प्रयासरत छौँ। र यो निर्मूल गर्नलाई हामी नेपाल कुष्ठरोग निवारण सङ्घले गर्नुपर्ने काम जस्तै जनचेतनामूलक कार्यक्रमहरू गरि नै रहेका छौँ। र यसरी नै सङ्घले हाम्रो होस्टेलमा पनि यस्तै जनचेतनामूलक कार्यक्रम गर्दै ठाउँ ठाउँमा हामीले कलेजहरूमा पनि यो कुष्ठरोग भनेको के हो, यो कसरी सर्छ, यो लाग्यो भने के के गर्नुपर्छ भन्ने सन्देश छर्दै यो रोगलाई न्यूनीकरण गर्न केही हदसम्म हामी पनि प्रयासरत छौँ र यसरी नै भविष्यमा रहिरहनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। यति।
नेपाल कुष्ठरोग निवारण सङ्घले एड्रा नेपाल, WCRP Japan तथा अन्य स्थानीय दाताहरूको आर्थिक सहयोगमा पनि 180वटा आवास गृह बनाई 258 कुष्ठ प्रभावित परिवारका करिब 700 जनालाई देशका विभिन्न जिल्लामा पुनर्स्थापना गरेको थियो। नेपाल कुष्ठरोग निवारण सङ्घले कुष्ठरोग निवारणको कार्यमा नेपाल सरकारलाई सहयोग पुर्याउँदै आएको छ। विक्रम सम्वत 2026 साल जेठ 22 गते स्थापना भएको यस संस्थाले नेपाल सरकार तथा अन्य सरोकारवाला सङ्घ संस्थाहरूसँगको सहकार्य र साझेदारीमा अशक्त, असहाय, विपन्न कुष्ठ प्रभावितहरूको लालन पालन तथा आफ्नै आन्तरिक स्रोतले प्रभावितका बालबालिकालाई छात्रावासको व्यवस्था, कुष्ठरोग सम्बन्धी जनचेतना, उच्च तथा प्राविधिक शिक्षा छात्रवृत्ति, विद्यालय छात्रवृत्ति, सामाजिक पुनर्स्थापना लगायतका कार्यक्रमहरूमा सहयोग पुर्याउँदै आइरहेको छ। नेपाल कुष्ठरोग निवारण सङ्घले 4 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरी कुष्ठरोग दिवस मनाएको हो, जसमा अन्तर्क्रिया कार्यक्रमसँगै जनचेतनामूलक कार्यक्रम, सरसफाई कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो। घर, टोल र सडकमा सरसफाई गरौँ, सवारी प्रदूषण न्यूनीकरण गरौँ, फोहोर जथाभावी नफालौँ, स्वच्छ वातावरण बनाई स्वस्थ जीवन बिताऔँ भन्ने सन्देशसहित सरसफाई कार्यक्रमको आयोजना गरिएको थियो। सरसफाई कार्यक्रममा सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। यस नेपाल कुष्ठरोग निवारण सङ्घले आफ्नै पहलमा सयौं कुष्ठ प्रभावित तथा उनीहरूका परिवारलाई समाजमा पुनर्स्थापित गरिसकेको छ। यस सङ्घले कुष्ठ प्रभावितका बालबालिकालाई छात्रावास सहितको निशुल्क विद्यालय शिक्षा, प्राविधिक शिक्षा र व्यावसायिक तालिम प्रदान गर्दै आइरहेको छ। कुष्ठ प्रभावितको हक अधिकार रक्षा गर्दै यथासम्भव सहयोग गर्न तथा यस रोगको न्यूनीकरण र नियन्त्रण गर्न जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिन नेपाल कुष्ठरोग निवारण सङ्घले सबैसँग हातेमालो गर्दै आइरहेको छ। आगामी दिनमा आफ्नो सेवा मार्फत नेपाललाई कुष्ठरोग मुक्त बनाउन योगदान गर्न सकोस् नेपाल कुष्ठरोग निवारण सङ्घ।